नमस्कार, निर्वाचन महासंग्राम ग्राउन्ड जिरोमा यहाँलाई स्वागत छ। म रामचन्द्र अर्याल, सहकर्मी मित्रहरू अङ्गराज नेउपाने र दिवाकर पोखरेल। हामी यति बेला चितवन निर्वाचन क्षेत्र नम्बर 2 अन्तर्गत यो एउटा स्थानमा छौँ जहाँ नेपाली कङ्ग्रेसले यसपटक चितवन क्षेत्र नम्बर 2 लाई आफ्नो प्रतिष्ठाको विषय बनाएको छ। यो निर्वाचन क्षेत्रबाट नयाँ उत्साहसहित जित निकालेर इतिहास रच्ने दाउमा नेपाली कङ्ग्रेस छ र राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई यसअघिको चुनावी मतान्तर घटाएर जितसम्म पुग्ने गरी नेपाली कङ्ग्रेसले जुन आक्रामक रणनीति बनाइराखेको छ त्यसको केन्द्रमा हुनुहुन्छ नेत्री मीना खरेल, जो निर्वाचन क्षेत्र नम्बर 2 बाट नेपाली कङ्ग्रेसको उम्मेद्वार हुनुहुन्छ। उहाँले यसअघि गर्नुभएका सामाजिक कार्यहरू र उहाँको यसअघिका विभिन्न अभियानहरूका कारण पनि उहाँलाई यो क्षेत्रले जबरजस्त बलियो उम्मेद्वारको रूपमा देखाइसकेको अवस्था छ र रवि लामिछानेलाई पराजित गर्दै इतिहास रच्ने दाउमा रहनुभएकी खरेलसँग हामीले हिमालय टेलिभिजनमा विशेष कुराकानी गर्दैछौँ। उहाँका चुनावी एजेन्डा के के रहेका छन्, यसअघिको नेपाली कङ्ग्रेस र रासोपा बीचको मतान्तर जुन छ त्यो मतान्तरलाई घटाएर जितसम्म पुग्नका लागि उहाँले के के गरिराख्नु भएको छ, मतदाताको बिचमा कस्ता प्रतिबद्धता व्यक्त गरिराख्नु भएको छ लगायतका विषयमा केन्द्रित रहेर कुराकानी गर्छौँ। आउनुहोस्, सबभन्दा पहिला उहाँलाई स्वागत, यहाँलाई स्वागत छ।
धन्यवाद।
अब सुरुवात चाहिँ तपाईँको चुनावी एजेन्डा, तपाईँको चहल पहल दौडधुप हामीले एक चरण चितवनका विभिन्न स्थानमा बुझ्दै गर्दाखेरि तपाईँ कमसेकम यो क्षेत्रमा नेपाली कङ्ग्रेसको उम्मेद्वार को हो भन्दाखेरि तपाईँको अनुहार सम्झिने एउटा जुन इमेज तपाईँले बनाउनु भएको छ, यो इमेज नै तपाईँको जितका लागि काफी छ वा अरू थप केही गर्दै हुनुहुन्छ? अहिले तपाईँ कसरी, तपाईँको दैनिकी कस्तो छ?
मेरो इमेज यो अहिले निर्वाचनमा म गइरहँदा मेरो आफ्नो लामो 40 वर्ष अगाडिदेखिको म यहाँ जन्मेँ, हुर्केँ र मेरो सामान्य चेतना भरे यता मैले निरन्तर रूपमा नेपाली काङ्ग्रेस, नेपाल विद्यार्थी सङ्घ हुँदै नेपाली काङ्ग्रेसको राजनीति गरेर आज म प्रतिनिधिसभाको उम्मेदवार छु। यो बिचमा मैले सामाजिक सेवाका कामहरू पनि सँगसँगै लगेर काम गरेँ। यसले मलाई यो इमेज सिर्जना अहिले मैले मतदाताका बिचमा पुग्दाखेरि म नयाँ छैन, उहाँहरूले नै ओहो तपाईँ आउनुभयो, हामीले त तपाईँलाई राजनीतिक रूपमा देखि याद पनि गरेका रहेनछौँ, तपाईँले त यसरी काम गरिराख्नुहुन्थ्यो।
एउटा सामाजिक अभियन्ताका रूपमा, एउटा समाज परिवर्तनको एउटा आवाज बनेर हिँड्दाखेरि हिजोको त्यो अनुहार र आज कङ्ग्रेसको उम्मेद्वारको रूपमा जाँदाखेरिको त्यो रेस्पोन्स सकारात्मक पाउनु भएको छ।
एकदम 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 सकारात्मक मात्र नभइकन उत्साहजनक। जसै हरेक ठाउँमा जान्छु, मान्छेहरूले चाहिँ स्वतःस्फूर्त चाहिँ म विजय उत्सव मनाइरहेको छु कि मत मागिरहेको छु, मलाई नै कन्फ्युज हुने गरेर बाटोमा घडाहरू छन्, कलशहरू छन्, खादाहरू छ, माला छ, फुल छ। अनि त्यस्तो हिसाबको मेरो जुन हार्दिकता मेरो निर्वाचन क्षेत्रका मतदाताले गर्नुभएको छ, घरबाट निस्केर धेरै उमेर भएका आमाहरू पनि, माथि भएको आमाहरू मैले तलबाट नमस्कार गर्छु, उहाँहरू त नमस्कारपछि पख पख नानी, पख पख नानी भन्दै तल झरेर मलाई टिका लगाइदिएको, अबिर लगाइदिएको, यो सबै क्षणले चाहिँ मलाई चाहिँ मतदाताले
हर घरमा हर टोलमा त्यो
हर टोलमा, हर घरमा, हर समुदाय, जाति बस्तीमा, बिहान कुमाल बस्तीमा थिएँ, हरेक ठाउँको बस्ती क्षेत्र भित्र चाहिँ मैले जे किसिमको रेस्पोन्स पोजिटिभ पाएको छु, यसले मलाई चाहिँ हिजो गरेको कर्मले चाहिँ मलाई केही सहयोग गरिरहेको छ एकातिर भने अर्कोतिर नेपाली काङ्ग्रेस भर्खरै मात्रै दोस्रो विशेष महाधिवेशन माध्यमबाट नीति नेतृत्व परिवर्तन गरेर नयाँ दृष्टिकोणका साथ निर्वाचनमा छ। यस पार्टीका श्रद्धेय सभापति गगन कुमार थापालाई भावी प्रधानमन्त्रीको रूपमा प्रस्ताव गरेर र 10 वर्षभित्र नेपाललाई कहाँ पुर्याउने भन्ने एउटा सङ्कल्प सहित उहाँ निर्वाचनमा हुनुहुन्छ। त्यो यी भर्खरै भएको रूपान्तरणले पनि त्यसले केही सकारात्मक रूपमा काम गरेको छ। दोस्रो कुरा चाहिँ मेरो आफ्नो क्रियाशीलताले पनि त्यहाँ काम गरेको छ र अहिले पछिल्लो समय रूपान्तरणपछि हामी निर्वाचनमा छौँ। पार्टीभित्र पनि हरेक पार्टीसँग चाहिँ अन्तरसङ्घर्ष, अन्तर्विरोधहरू छन्, काहीँ विवाद भन्ने मैले देखेँ। डे वानदेखि जुन दिन मैले टिकट प्राप्त गरेँ र पार्टी नेतृत्वका साथीहरू यहाँ हुनुहुन्छ, विवाद सुन्ने कोही कतै कोही कसैले केही कुरा नराखिकन निर्वाचनलाई चाहिँ तपाईँको कार्यक्रम महासङ्ग्राम जस्तै एकदमै महाअभियान बनाएर हिँड्नु भएको छ। यसले पनि परिणाम सकारात्मक आउने,
नेपाली कङ्ग्रेसका चितवनका हरेक कार्यकर्ता यसलाई महासङ्ग्राम जस्तै बनाएर हिँड्नुभएको छ, यो महाअभियान बनाएर हिँड्नुभएको छ।
बस महाअभियान बनाएर हिँड्नु भएको छ।
यो जितका लागि, नेपाली कङ्ग्रेसलाई जिताउनका लागि उहाँहरूले
एकदम सहयोगी भूमिका निर्वाह भएको छ।
कङ्ग्रेसमा कुनै विवाद छैन,
छैन,
त्यो देखिएकै छैन।
देखेकै छैन।
उत्साह छ।
उत्साह छ।
जस्तो तपाईँले यति भन्दै गर्दा अब तपाईँको एजेन्डाको विषयमा म आउँछु। कतिपयले चाहिँ के भन्छन् भने नि, मीनाकुमारी खरेल जो हिजो सामाजिक अभियन्ताको रूपमा समाजमा क्रियाशील हुनुहुन्थ्यो, उहाँलाई टिकट दिएर तपाईँले घडाको कुरा गर्नुभयो नि, गाउँ गाउँमा टोल टोलमा चोक चोकमा घडा राखेर स्वागत गर्छन् तपाईँले भन्नुभयो नि, हिजो तपाईँको अभियानलाई देखेर स्वागत गर्ने मन पराउनेहरू एकातिर छँदैछन्, तर तपाईँमाथि चाहिँ अरू कसैले टिकट लिन चाहेनन्, किनभने यहाँ मुलुककै सबैभन्दा टप नेता राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष जसको माहौल देशव्यापी बनेको छ, उहाँसँग लड्नका लागि कसैले टिकट लिन नचाहेपछि अन्तिममा तपाईँलाई जबरजस्ती टिकट थमाइयो भन्ने जुन आरोप छ नि, त्यो चाहिँ के हो त?
आरोप होइन, नेपालको इतिहासमा मात्रै नभइकन हाम्रो ऐतिहासिक पृष्ठभूमिलाई हामीले एकपटक हेऱ्यौँ भने, नेपालको ऐतिहासिक पृष्ठभूमिलाई अगाडि हेऱ्यौँ भने महिलाहरूले यो मुलुकमा जति जति बेला सङ्कट पर्छ, समस्या पर्छ, त्यसको नेतृत्व महिलाहरूको अगुवाईमा भएको छ। तपाईँ ऐतिहासिक पृष्ठभूमि हेऱ्यो भने पनि हिजो नालापानीको युद्धका बेलामा जति बेला चाहिँ ब्रिटिस तालिम प्राप्त सैन्यहरू आक्रमण गर्न आउँदा त्यहाँ महिलाहरूले आफूसँग बालबच्चा च्यापेर आफूसँग भएको कुटो कोदालो जे छ ती घरेलु हतियार प्रयोग गरेर उनीहरूलाई परास्त गरेको इतिहास छ हाम्रो। जस्तो यसैभित्र पनि तपाईँको चाहिँ योगमाया नेउपाने आज हुनुहुन्न। नेपालको इतिहासमा पूर्वी नेपालमा जन्मेकी, तर त्यो महिलाले गरेको योगदानका कारणले आज हामीले चाहिँ नीतिगत रूपमा जे संविधान त हामीले अधिकार प्राप्त, नेपाली राष्ट्रिय राजनीतिभित्र हेऱ्यो भने पनि महिलाहरूले जब जब असिलो पर्छ, जब जब समस्या पर्छ, त्यो समस्या समाधानका लागि नेपाली महिलाले निर्वाह गरेको भूमिका महत्त्वपूर्ण छ। त्यसैले गर्दा उहाँहरूले किन छोड्नुभयो, कसो छोड्नुभयो भने यो निर्वाचनमा मिना अथवा महिला मिनालाई उपस्थित गराउन आवश्यक छ। उहाँ कमजोर होइन, हामीभन्दा मजबुत यो छ भन्ने हिसाबले उहाँले दिनुभएको कारणले मैले यसलाई चाहिँ के रूपमा कमजोरको रूपमा भन्दा
भनेको तपाईँलाई टिकट तपाईँले लिनुभएको हो, दिइएको होइन,
लिनुभएको दिएको हो, लिनुभएको भन्दा त दिए, पार्टीले दिएर टिकट लिने त हो नि।
पार्टीले दियो, अरू कसैलाई दिन चाह्यो, अरूले लिन चाहेनन्, अनि अन्तिममा बाध्यात्मक रूपमा तपाईँ
हो, त्यो पनि नभनौँ, किनभने यहीँबाट चाहिँ एउटा तहको के सहमतदारी भयो भने म सहितका 10 जना साथीहरूले इच्छा जाहेर गर्नुभएको थियो। इच्छा जाहेर गर्ने स्वाभाविक कुरा हो। राजनीतिमा लागेको व्यक्तिले चाहिँ म यो ठाउँमा जान्छु भनेर एउटा लक्ष्य राख्नु नराम्रो कुरा होइन। उहाँले लक्ष्य राख्नुभयो, राखिसकेपछि अन्तिममा यो परिस्थिति अहिले वर्तमान सिनारियो परिस्थिति सबै हेरेपछि अनि अब मिना खरेललाई नै निर्वाचनमा हामी 9 जनाले चाहिँ छाडेर दिनुपर्छ भन्ने उहाँहरूको
मिना खरेल आए इतिहास बन्छ भन्ने उहाँहरूको भनाइरह्यो।
भन्छ। ओ ओ
अब यति भन्दै गर्दा तपाईँ मतदाताको घरमा गइराख्नु भएको छ, अहिले तपाईँले भन्नुभयो स्वागतका विभिन्न तरिकाहरू अप्नाइरहनु भएको छ मतदाताहरूले, कतिपयले घरको छतबाट हेरेर ए तिमी पो हौ भनेर भने पनि तपाईँ भन्नुहुन्छ, त्यति उत्साह छ मतदाताकोमा। तपाईँको अनुहार देख्दा मतदाता त्यति खुसी भएका छन् र तपाईँको अनुहार पनि अहिले दिनभरि तपाईँ घर दैलो गरेर थकित हुनुहुन्छ, यहाँ बस्दाखेरि पनि एउटा चमक चाहिँ देखाएको छु मैले। तर मतदाताको बिचमा जाँदै गर्दा चितवनको विशिष्टकृत समस्याहरू छन्, फरक फरक समस्याहरू छन् होइन, भूगोल फरक किसिमका छन् तपाईँको निर्वाचन क्षेत्रमा, गाउँ त्यसमा पनि निकै विपन्न वर्ग भएको ठाउँदेखि सम्पन्न भएका व्यक्तिहरू बस्ने ठाउँसम्महरू विभिन्न थरीका भूगोल छन् र यहाँको भाषाभाषी पनि फरक फरक किसिमका छन्। यस्तोमा चाहिँ मतदाताको बिचमा जाँदा एजेन्डागत रूपमा तपाईँले उठाउनुभएका विषय के के छन्?
सबभन्दा पहिला त म निर्वाचनमा जाने मुख्य एजेन्डा भनेको चाहिँ प्रतिनिधि सभाको सभासदले गर्ने काम भनेको कानुन निर्माण गर्ने कुरा हो। महत्त्वपूर्ण कुरा भनेको हुन त हामी 2072 को संविधान उत्कृष्ट संविधान बनाएको छौँ होइन, त्यसले चाहिँ धेरै कुराहरू संविधान त प्राप्त गरेको अवस्था छ। ऐन नियम पुरानो हुँदा त्यो संविधानमा भएका राम्रा व्यवस्थाहरू कार्यान्वयनमा आज पनि कानुनी समस्या पनि छ, एकातिर छ, एकातिर संविधान त एकदम उत्कृष्टता छ, त्यसैभित्र पुराना ऐन कानुनहरूले आज पनि काम गरिरहँदा त्यो उत्कृष्टतालाई त्यो ऐन कानुनले अहिलेको आवश्यकतालाई सम्बोधन गर्न सकेका छैन।
उब्जन छ,
त्यसैले गर्दा कानुन निर्माण गर्ने महत्त्वपूर्ण कुरा हो, जुन कानुन अहिले पनि अहिलेको वर्तमान परिस्थितिसँग मिलेको छैन।
त्यसलाई व्यवहारमा सहज कार्यान्वयन गराउन असिलो भएका कानुनहरूमा संशोधन आवश्यकता छ। नीतिहरू कतिपय ऐन कानुन बनाउनु पर्ने, नीति बनाउनु पर्ने कुरामा मेरो प्राथमिकतामा रहन्छ। म पहिलो प्राथमिकता त्यसलाई राख्छु। अब यसका यति मात्रै भनेर चाहिँ अहिले जुन परिस्थितिमा म चाहिँ प्रतिनिधि सभाको उम्मेदवार बनेको छु, हाम्रो भूगोलभित्र चाहिँ 28वटा वाडा छ, 2वटा पालिका छ, एउटा भरतपुर महानगरपालिकाको 10वटा वाडा, इच्छा कामना गाउँपालिकाका 7वटा, कालिकाका 11 गरेर चाहिँ कुल 28वटा वाडा छ। यो अवस्थिति हेर्दाखेरि कालिका इच्छा कामना हेरिरहँदा चाहिँ त्यहाँ धेरै ठुलो पहाड छ, भौगोलिक विकटता पनि छ, महानगरपालिका र तल आइरहँदा चाहिँ सुगमता पनि छ। पहाड र चाहिँ तराई यहीँ छ, नदीहरूको जस्तो नारायणी राप्ती नदीको भित्र यो छ, त्यसले प्राकृतिक सौन्दर्यताले हराभरा छ। आर्थिक समृद्धिका हिसाबले नारायणगढ बजार भरतपुर भनेको चाहिँ राम्रो खाले सन्देश प्रवाह गर्ने, देशलाई नै आर्थिक रूपमा समृद्ध बनाउन, रोजगारी सिर्जना गर्न राम्रो काम गरेको क्षेत्र पनि यो क्षेत्रभित्र छ। त्यसैले गर्दा अब त्यो क्षेत्रभित्रको कोही भौगोलिक विकट बस्तीहरूमा आज पनि सीमान्तकृत समुदायहरूको बसोबास छ। त्यो बसोबास गरेको सीमान्तकृत समुदायले न्यायोचित रूपमा राज्यबाट प्राप्त गर्नुपर्ने सेवा सुविधाहरू सहज प्राप्त गरिरहेको आज पनि छैन। किनकि हामी लोकतन्त्र गणतन्त्र भनेपछि यहाँभन्दा अर्को कुनै शासन व्यवस्था हुन्न ल्याउन पर्ने, त्यो सबै आइसकेको छ। तर त्यो शासन व्यवस्थामा व्यवस्था हुनुपर्ने कुराको अनुभूति चाहिँ आम पब्लिकले सहज रूपमा गर्न पाएको छैन।
गर्न सकेका छैन।
त्यो नपाएको कुरामा चाहिँ अब मेरो कुरा चाहिँ पूर्वाधार विकासका लागि चाहिँ कतिपय कुराहरू 3 तहको सरकार छ, वडा छ, वडा तहबाट नि केही बजेटहरू 2-3 करोडसम्मका बजेटहरू त्यो वडा तहबाट भएको छ। अब तपाईँको चाहिँ पालिका छ, पालिका स्तरबाट पनि केही बजेटहरू विनियोजन भएको छ। त्यतिले नपुग्ने योजनाहरू प्रदेश तहको योजनासँग लिङ्केज गरेर जोडेर त्यहाँ योजना छ भने अब सङ्घीय रूपमा चाहिँ ठुला योजनाहरू राष्ट्रिय योजना आयोगको योजनाभित्र पारेर, ठुलो गौरवका आयोजनाभित्र पारेर त्यसको पूर्वाधार विकासका लागि गर्ने ठुला कार्यक्रमहरूमा मेरो पनि सहभागी समन्वयकारी भूमिका हुन्छ। म आफै विकासको लागि आफै विकास गर्ने, बाटो पुल बिजुली बनाउने मेरो काम होइन।
अहिले त सुनिन्छ नि गाउँ गाउँमा सांसदका उम्मेदवार हुनुहुन्छ, जानुहुन्छ, म यो पुल बनाउँछु, यो बाटो बनाउँछु, त्यो आश्वासन त छ, त्यो चलन पनि छ। तपाईँले चाहिँ आश्वासन केही दिनुभएको छैन, कानुनको ग्यारेन्टी गर्छु मात्रै भन्नुभएको छ,
आश्वासन त्यस्तो बस कानुनको ग्यारेन्टी गर्छु र विकासमा मैले पुल बनाउने बाटो बनाउने मेरो काम होइन, तर पुल बाटो बनाउनको लागि त्यो तहको सरकारको बजेटले अपुग भएर रोकियो भने मेरो पनि जिम्मेवारी हो। मेरो जिम्मेवारी चाहिँ सङ्घीय बजेटसँग जोडिदिने होइन, योजनासँग पारिदिने सहयोगी समन्वयात्मक भूमिका त मेरो पनि हुन्छ। मेरो महत्त्व भूमिकाबाट म अछुत चाहिँ हुँदिनँ, तर मेरो मुख्य काम चाहिँ बाटो बनाउने, पुल बनाउने, विद्यालय बनाउने भन्दा पनि नीति बनाउने हो। विद्यालय सहज रूपमा बनाउन नीति बनायो भने प्रदेशले लगानी गर्छ, स्थानीय सरकारले बनाउँछ। सो त्यो हिसाबले चाहिँ के के कानुनहरू आवश्यकता पर्छ, के के विधिहरू आवश्यकता पर्छ बनाउने कुरा मुख्य कुरा हो। त्यो मुख्य कुराको अतिरिक्त चाहिँ विकाससँग पनि म अहिले चाहिँ साझेदार हुनुपर्छ। साझेदार हुँदा मेरा चाहिँ समन्वयकारी कहाँनिर जोडिदिँदाखेरि चाहिँ सहज हुन्छ। सहज रूपमा यहाँका आम नागरिकले शिक्षा, स्वास्थ्य, रोजगारीका अवसरहरू सहज प्राप्त गर्न सक्ने, जस्तो अब कृषि प्रधान देश भन्छौँ, जस्तो पहाडमा भएका उत्पादनहरू त्यहाँ कुहिएर बसेको छ, बजारमा हामीले अरू देशका उत्पादनहरू खाइरहेका छौँ भने हाम्रो आफ्नै उत्पादनहरू उपभोग गर्न सक्ने वातावरण बनाउन सक्ने भयो भने बाटो बन्न चाहियो, बिजुली चाहियो, यातायातको सुविधा पहुँचभित्र त्यो बस्तीलाई पुर्याउनु पर्यो, यी आवश्यकता छन्। त्यसमा मेरो समन्वयकारी र एकदम सहजीकरणको भूमिका हुन्छ।
भूमिका रहन्छ। अब तपाईँले यति भन्दै गर्दा जस्तो अघि केही ठाउँ पहाड छन् मेरो चुनाव क्षेत्रमा भन्नुभयो नि, ती पहाडी इलाकाका क्षेत्रका बासिन्दाहरूको समस्या चाहिँ तपाईँ त्यहाँ पुग्नुभयो होला एक चरण, पुग्दै गर्दाखेरि उहाँहरूले व्यक्त गर्नुभएको अभिव्यक्ति देखिए, तपाईँकै आँखाले देख्नुभएको दृश्य हेर्दाखेरि त्यो पहाडी क्षेत्र जुन चितवन क्षेत्र नम्बर 2 मा पर्छ र हामी जहाँ बसेर अन्तर्वार्ता गरिराखेका छौँ, यो ठाउँको सुगमता र त्यो ठाउँको प्रतिकूलता हुन्छ नि, तपाईँले हेर्दाखेरि त्यहाँ के समस्या रहेछ र त्यसलाई सहजीकरण चाहिँ तपाईँको कस्तो भूमिका रहन्छ?
जस्तो पहाडभित्र हेऱ्यो भने अब कालिकाकै 8, 9, 10, 11 क्षेत्रभित्र हेऱ्यो भने दुर्गम अथवा 90-95% चेपाङ प्रजा बस्ती छ होइन, अनि त्यसपछि दलित बस्ती छ, जनजाति समुदायहरूको बस्ती छ भने यता इच्छा कामनामा छ, यतै यहाँ हाम्रो अहिले म बिहान 11तिर गएँ, कुमाल बस्ती छ, सुकुम्बासी बस्ती छ, यी सबै बस्तीहरूमा समस्या भएको बस्ती छ। पहिला त न्यूनतम आधारभूत आवश्यकता चाहिँ राज्यले उपलब्ध गराउनुपर्छ। हाम्रो कानुनले नि त्यो भनेको छ होइन, हाम्रो संविधानमा त्यो व्यवस्था छ, तर हामीले चाहिँ पुर्याउन सकेका छैनौँ। त्यो पुर्याउनको लागि चाहिँ अब एउटा पहाडमा एउटा टुप्पोमा बसेको एउटा बस्ती घर छ, फेरि ठ्याक्कै अर्को टुप्पोमा बसेको एउटा घर छ, एकसाथ चाहिँ साना योजनाले त्यो सम्भव छैन। त्यो पहाड भत्काइयो भने, त्यहाँ बनाइयो भने त्यसको सुन्दरता र प्राकृतिक जुन पर्यावरण हो त्यसमा चाहिँ प्रतिकूलता पर्न सक्छ। त्यसले गर्दाखेरि त्यसलाई चाहिँ बरु स्थानान्तरण गर्न सक्ने हो भने तल ल्याएर स्थानान्तरणको यो भयो भने एउटा चाहिँ त्यो हिसाबले तल आयो भने उसले त न्यूनतम आधारभूत आवश्यकता नि प्राप्त गर्न सक्ने भयो,
बस्ती स्थानान्तरणको एउटा भनेको स्थानान्तरणको रणनीतिक योजना जुन कानुनी प्रबन्ध सहितको तपाईँले गर्न पहल गर्नुहुन्छ।
सहितको आवश्यकता हुन्छ भन्ने मलाई पहल गर्छु। एउटा अर्को कुरा चाहिँ शिक्षा सबभन्दा महत्त्वपूर्ण कुरा हो। अहिले सामुदायिक विद्यालयहरूमा मैले देखेँ, जति मैले अहिले 28वटा वार्डका 2 चरण गरेर म पहिला प्रत्येक वार्डसँग गएँ होइन, इच्छा कामना पनि गएँ, कालिका गएँ, भरतपुर त सुगम छ त्यहाँ त गएँ नै, त्यहाँ गएर त्यहीँ बसेँ, त्यहाँ हेरेँ, त्यहाँका चाहिँ क्रियाशील र सक्रिय राजनीति गर्ने, सामाजिक सेवा गर्ने शिक्षक बुद्धिजीवीहरूसँग त्यहाँ समुदायसँग भेटघाट गरेँ, आफ्नै पार्टीका भित्रका पनि क्रियाशील साथीहरूसँग सम्पर्क गरेँ, भेटघाट गरेँ। त्यसले त्यहाँको वस्तुस्थितिका बारेमा उहाँहरूको आवश्यकता के हो त, के चाहना हो त, त्यसलाई सङ्कलन पनि गरेँ। त्यो सङ्कलन गरेर आउँदा शिक्षाको लागि चाहिँ स्कुल छ, विद्यार्थी बिचरा तलबाट चाहिँ 2 घन्टा लाएर हिँडेर जान्छ, थोरै खाएको उहाँ पुग्दा उसलाई भोक लाग्छ। राज्यले 15 रुपियाँ 20 रुपियाँको खाजाको व्यवस्था गरेको छ, त्यो खाजा उसलाई सफिसियन्ट हुन्न। त्यो खाजाको अतिरिक्त चाहिँ तपाईँको उसलाई यो विद्यालय पोषकदेखि स्टेसनरीदेखि किताबदेखि किताब मात्रै निःशुल्क दिएर त भएन नि, यी सबै कुराहरू छन्। त्यसलाई चाहिँ अब त शिक्षालाई चाहिँ व्यावहारिक र प्राविधिक शिक्षा बनाउन सक्यो, त्यो शिक्षालाई रोजगारमूलक शिक्षा बनाउन सकियो भने त्यो शिक्षाबाट शिक्षित भएको युवाहरू चाहिँ अहिले जुन वैदेशिक पलायनता छ त्यसलाई रोक्न सकिने अवस्था हुनसक्छ। त्यस्तो प्राविधिक शिक्षाको लागि पनि कति कलेजहरू 4 बिघा 5 बिघाको जग्गाको क्षेत्रफलभित्र छन् त कलेजमा विद्यार्थी सुन्नेछ, +2 पछि उसले ब्याचलर यहाँ कम गर्न थाल्यो, त्यसले पनि उसको चाहिँ विद्यार्थी सङ्ख्या घट्दो छ भने त्यसलाई के गरेर जाने भन्ने एउटा कुरा छ भने स्वास्थ्यको पनि तपाईँको कसरी स्वास्थ्य सेवा चाहिँ त्यहाँ सहज पुर्याउने भन्ने कुरा पनि एउटा छ। पूर्वाधार विकासमै त्यसमा धेरै खर्च गर्नुपर्छ, किनकि बाटै पुगेको छैन।
त्यो ग्रामीण क्षेत्रका कुरा त्यो भयो।
बस
अब सहरी क्षेत्रका कुरा गर्दाखेरि ठुला ठुला पूर्वाधारको विषयहरू अब हामीले काठमाडौँबाट सुनेअनुसार र केही भिडियो फुटेजहरूमा देखेअनुसारको चितवनको विकासको क्रम जुन तीव्र रूपमा जसरी चितवनको विकास भइराखेको छ नि, अब एउटा शिक्षाको कुरा गर्नुभयो, मेडिकल हबको विषय, चितवनमा मेडिकल हब एक हिसाबले बनिसकेको छ, त्यसलाई थप बनाउन सकिने अवस्थाको विषय, अनि अन्य विषयहरू जुन ठुला पूर्वाधारको काठमाडौँसँग कनेक्टिभिटीका कुरा गरौँ न, चिनदेखि भारतसम्म जोड्ने ठोरी नाकासम्मका कुराहरू भए, यसमा चाहिँ तपाईँको स्ट्यान्ड के हुन्छ र चितवनलाई भाइब्रेन्ट चितवन बनाउनलाई तपाईँले यदि जित्नुभयो भने के पहल गर्नुहुन्छ कानुनी रूपमा?
एउटा कुरा त तपाईँको म जितिसकेपछि नेपाली काङ्ग्रेसको एउटा दृष्टिकोणभित्र सङ्कल्प पत्रभित्र यी कुराहरू ठुला योजनाका ठुला कार्यक्रमहरू समावेश छन्, त्यो अटोमेटिकली त्यसले सम्बोधन गर्छ र म त्यसमा सहजीकरण गर्ने एउटा प्रतिनिधि पात्र मात्रै हुनेछु। त्यसका अतिरिक्त म यहाँको निर्वाचन क्षेत्रको प्रतिनिधि भएका हिसाबले चाहिँ यहाँको समृद्धिका लागि चाहिने कुराहरूमा जस्तो मेडिकल हबको कुरा एउटा हो, किनभने यहाँ ठुला ठुला क्यान्सर हस्पिटलदेखि लिएर दुईवटा ठुला मेडिकल कलेजहरू यहीँ छन्, त्यसले गर्दा यसले यतातिर मेडिकल हब पनि छ, एका अर्कोतिर चाहिँ यसको सेवामा चाहिँ गुणस्तरीय सेवा प्राप्त गर्न नसक्दा अहिले पनि केही क्षमतावान मान्छेहरू छिमेकमा रहेको भारत पुग्ने, अन्य देश जाने प्रक्रिया पनि छ। नेपालभित्रको विश्वास सिर्जना गर्ने स्वास्थ्य शिक्षा जस्तो क्षेत्रमा यहीँ विश्वास सिर्जना गर्ने खाले चाहिँ कार्यक्रम हुनुपर्छ, वातावरण बनाएको छैन, त्यो बन्यो भने त्यो सहज हुन्छ।
वातावरण बनाएको छैन, त्यो वातावरण बनाउने गरी
त्यसका लागि मेरो भूमिका चाहिँ असैद पर्वका उहाँहरूसँग त्यो क्षेत्रका विज्ञहरूको छुट्टै अनुभव छ। जस्तो भनौँ न त्यहीभित्र डाक्टर सरकारी सेवामा छ, अन्त पनि छ, प्राइभेट प्र्याक्टिस पनि गरिरहेको छ, सन्तुष्ट भयो सरकारी सेवामा काम गर्ने डाक्टरले सन्तुष्टि गरेर तलब सुविधा प्राप्त गरेर प्राइभेट प्र्याक्टिस गर्दैन। जब उहाँ होल टाइम त्यहाँ बस्छ अनि गुणस्तरीय सेवाको त्यहाँबाट सुरुवात हुन थाल्ला। ती कुराको अध्ययन गरेर जस्तो कतिपय कुरा हाम्रो कार्यक्रमभित्र छ, अब कार्यक्रम कसरी कार्यान्वयन गर्ने भन्ने कुराको चाहिँ त्यहाँको त्यो क्षेत्रका विज्ञहरू बौद्धिक सर्कलहरूसँग थप बसेर अनि कसरी के गर्दाखेरि यो मेडिकल हबको कुरा जे आइरहेको छ त्यसलाई चाहिँ त्यसरी अगाडि बढ्न सकिन्छ भन्ने कुरामा चाहिँ मेरो भूमिका उहाँहरूको सल्लाह पनि सहित विज्ञहरूको सल्लाहसहित एउटा असल एउटा जनप्रतिनिधि जस्ताको तस्तै ती समस्या कानुनी समस्या हो भने बस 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 जस्तो समस्या त्यो लानुपर्ने सदनमा बोल्न त्यो पनि प्रस्ताव लाने कुरामा म इमान्दार छु।
चितवन 2 को जनप्रतिनिधि कस्तो हुन्छ भनेर जनताले देख्ने गरी काम गर्नु
विकासमा जस्तो खाले चाहिँ कार्यक्रमले चाहिँ यहाँको नागरिकको अथवा यहाँको विकासमा त्यसले सहयोग पुर्याउँछ त्यो काम गर्नको लागि एउटा इमान्दार प्रतिनिधि बनेर म चाहिँ तत्त क्षेत्रमा चाहिँ उपस्थित हुने, सहभागी हुने, यी सवालहरू जोडकार साथ उठाउने अनि त्यो चाहिँ समन्वय गर्ने भूमिकामा मेरो महत्त्वपूर्ण भूमिका रहन्छ।
महत्त्वपूर्ण रहन्छ। अब तपाईँले यति भन्दै गर्दा तपाईँमा आत्मविश्वासीपना भनेको यो निर्वाचनमा म राम्रै मत ल्याउँछु, राम्रै तरिकाले प्रतिस्पर्धीलाई आछु आछु पार्छु, हायल कायल पार्छु भन्ने हिसाबको तपाईँको हाउभाउ देख्दै गर्दा अघिल्लो पटकको उपचुनावको परिणामलाई तपाईँले स्मरण गर्नुभयो। 52,000 चान्चुन मत ल्याउनुभएका रासोपाका सभापति रवि लामिछाने तपाईँसँग प्रतिस्पर्धा गर्दै हुनुहुन्छ र तपाईँको पार्टीका उम्मेद्वारको त्यो बेलाको मत हेर्ने हो भने त्यसको मतान्तर सम्भवतः सबैभन्दा ठुलो मतान्तरले उहाँले निर्वाचित हुनुभएको। अब त्यो मतलाई खुम्च्याएर कङ्ग्रेसको कोर मतलाई बढाएर जितसम्म पुग्नका लागि अब यो पछिल्लो समय तपाईँ जसरी घर दैलो गरिरहनु भएको छ, ल मिना छोरी आई, मिना बहिनी आई, मिना दिदी आउनुभयो जसले भनेर स्वागत गरिराखेका छन् होइन? तपाईँको स्वागतको भिडियो मैले देखेको छु र तपाईँका प्रतिस्पर्धीले सडकमा हिँड्दाखेरि देखिएको मास पनि मैले देखेको छु। म कसरी पत्याउँ तपाईँले जित्दै हुनुहुन्छ, तपाईँको प्रतिस्पर्धी रवि लामिछाने हार्दै हुनुहुन्छ, कसरी पत्याउँ?
तपाईँले यसरी पत्याउनुहोस्, तपाईँहरूले चाहिँ अब त्यो तथ्यमा आधारित भएर यो कुरालाई पत्याउनुहोस् होइन। मास चाहिँ त्यहाँ चाहिँ सडकमा काहीँ एउटा चटक भयो भने पनि यत्रो ठुलो मास हुन्छ कि त्यो मास भनेको त्यो चटक सिद्धेसी आफ्नो ठाउँमा जान्छ कि। मसँग भएको अभिमत भनेको मसँग जो मान्छे हुनुहुन्छ त्यहाँको कोर मतदाता हो, जुन मतदाताले मलाई मत राख्छ, निर्णायक मत राख्छ भने अन्यत्र कति भिड भयो म त देख्दिनँ त्यस्तो। तपाईँको आँखाले कसरी देख्यो मलाई थाहा छैन, तपाईँले देख्ने आँखाले त्यसरी देखेको चाहिँ मतदाताहरू भनेको म यहाँ यो क्षेत्रमा मतदान गर्न यो नभएका अन्त मतदाता नावलीमा नाम अन्त भएका अरू साथी यसो हेर्छु, कतै साथीहरूले भनेको कुरा हो कि भनेर कहिले कहिले धेरै म त्यहाँतिर विश्वास मान्दिनँ, भिडमा त्यति धेरै विश्वास मान्दिनँ। मैले विश्वास मान्ने कर्ममा हो, मेरो आफ्नो कर्ममा विश्वास मार्छु।
त्यही त, तपाईँले कर्म गर्नुभएको छ, कर्म
तर अब तपाईँले भने जस्तै म आउँछु, तर त्यस्तो त्यो मसित भएको मतदाता चाहिँ रियल मतदाता हो र उसले चाहिँ सम्मानका साथ हामीलाई स्वागत र अभिमत दिँदैछ।
भनेको
अघिल्लोचोटिको मतान्तर तपाईँले जुन भन्नुभयो त्यो मतान्तरण भनेको चाहिँ विगत 10-12 वर्ष अगाडिदेखि राजनीतिक दलहरूभित्रमा निर्वाचनकै बेलामा गठबन्धन भयो। निर्वाचनमा गठबन्धन हुँदा एउटा पार्टीले अर्को पार्टीमा भोट हाल, एउटा पार्टीले अर्को चुनाव चिन्हमा भोट हाल भनिरहँदा केही निष्ठाका साथ लागेका तत्त पार्टीका साथीहरू असन्तुष्ट हुनुभयो। नो भोटको व्यवस्था थिएन, नहुँदा उनीहरूले के त्यो असन्तुष्टि पार्टी त्यहीभित्र बसे, मत परिवर्तन गरे, त्यसको परिणामस्वरूप कै मत भारी भयो। तर अहिले नेपाली काङ्ग्रेस एउटा दृष्टिकोणका साथ चुनावमा छ। 165 निर्वाचन क्षेत्रमा उसले एकल सिङ्गल उम्मेदवार उठाएको छ। यसको कारणले तपाईँले अरू पार्टीमा हेर्नुभयो भने सबै पार्टीको अहिले सिङ्गल उम्मेदवारहरू छन्। एउटा पार्टी सच्चिँदा अरू सबै पार्टीले पनि सिङ्गल सिङ्गल आफ्ना उम्मेदवारहरू राख्नु भएको छ। 106 निर्वाचन क्षेत्रमा त म जस्ता नयाँ साथीहरू निर्वाचनमा छौँ। अनि निर्वाचनमा छौँ भने यो कारणले हिजो रिसाएर गएकाहरू, जसलाई मन दुखिया थियो गएकाहरू अहिले यो पार्टीको विशेष दोस्रो विशेष महाधिवेशनपछि फर्केर यहाँ आएका छन्। फर्केर आएर उहाँहरू चाहिँ यही पार्टीभित्र चाहिँ उत्साहजनक रूपमा उहाँहरू नै हिजो यो अब छोड्छु होला भनेको, अब म पहिल्यै फर्किन्न होला भनेको काङ्ग्रेसमा, तर अहिलेको परिस्थितिले छोरीले टिकट लिएर आइसकेपछि एउटा निष्ठावान र इमान्दार मान्छे बस एकदम फर्किनुपर्छ भन्ने छन्।
फर्किनुपर्छ भन्नेहरू पनि छन् धेरै। अब जस्तो त्यो भन्दै गर्दा मलाई एउटा स्मरण आयो, अघिल्लो चुनावमा भुइँकटर चुनाव चिन्ह लिएर चुनाव लड्नुभएका, जसलाई नेपाली कङ्ग्रेसको रुखमै भोट हाल्नुपर्छ र रुखमा भोट हाल्न पाइँदैन भने हाम्रो उम्मेदवार उठाउँछौँ भन्ने तपाईँहरूको जुन काङ्ग्रेस कार्यकर्ताको अभिमत थियो, त्यो अभिमतकामा आधारित भएर उहाँ कङ्ग्रेसको बागी उम्मेदवारको रूपमा जसरी मैदानमा उठ्नुभयो, सम्मानजनक भोट पनि ल्याउनु भएको थियो। तपाईँहरू पनि उहाँलाई जिताउनका लागि भनेर नेपाली कङ्ग्रेसले जित्छ है उहाँलाई जितायो भने भनेर जो लाग्नु भएको थियो, तपाईँ अहिले कङ्ग्रेसको उम्मेदवार हुनुहुन्छ, तपाईँले जसलाई जिताउन लाग्नु भएको थियो उहाँ चाहिँ अर्कै व्यक्तिलाई जिताउन हिँडिरहनु भएको छ। तपाईँ भन्नुहुन्छ पार्टीमा एकता अभूतपूर्व, कसरी पत्याउने के
एउटा दुईवटा लोभी पापी मान्छेहरू पार्टीबाट कहीँ गए भने त त्यत्रो ठुलो विशाल पार्टीमा त्यसले पार्टीको कार्यकर्ता कहीँ जाँदैमा सिद्धिहाल्यो भन्ने होइन। नयाँ कति प्रवेश गर्ने हेर्नुभयो भने तिनै मान्छेहरू जो गए अहिले विभिन्न पार्टी छोडेर यो पार्टीभित्र प्रवेश गर्नेको ओहिरो छ, अर्को छ, यो पनि एउटा अवस्था। त्यति बेलाको परिस्थिति के थियो भने त्यति बेला चाहिँ होइन है हामी आफ्नो पार्टीमा मात्रै मत राख्छौँ भन्ने हिसाबले एउटा एजेन्डामा हामी एकै थियौँ, उहाँले सम्मानजनक मत पनि ल्याउनु भयो। तर दोस्रो पटक उहाँ आफै निर्वाचनमा जाँदा जे मत ल्याउनु भयो नि न्यून मत, त्यति मत मात्रै उहाँको मत हो। र अहिले कहाँ जानुभयो भन्ने मेजर कुरा होइन। एउटा निष्ठाको राजनीति गरेको मान्छे अनि स्वार्थको लागि काहीँ आउने जाने गर्छ भने मैले त्यसलाई त्यति ठुलो कुरा रूपमा लिँदिनँ। त्यो जाँदैमा सबै बिग्रिहाल्छ आउँदै भने मलाई लाग्छ उहाँ आफै अलि समयपछि फेरि फर्केर यो काङ्ग्रेसमा आउनुको विकल्पै नआउनुको विकल्पै होइन कि उहाँ फेरि फर्केर आउनुहुन्छ,
भनेको त्यो घटनाले भनेको यो परिघटना, पछिल्लो यो परिघटनाले तपाईँलाई कुनै असर पार्दैन,
केही पनि असर गर्दैन। उहाँ पनि श्रद्धेय मान्छे हो, उहाँले पनि बुझ्नुहुन्छ र उहाँ सक्दै सक्नुहुन्न हाम्रो विरोध गर्न कि विरोध गर्न सक्ने आधार हुनुपर्छ कि विरोधको लागि विरोध गऱ्यो भने अब त नागरिक सचेत छ नि। मैले यसै यहाँलाई आरोप लगाउन सक्दिनँ, निराधार कुरामा मैले आरोप लगाउन सक्दिनँ, विरोध गर्न सक्दिनँ। विरोध र आरोप लगाउन नि आधार चाहिन्छ नि, उहाँसँग के आधार छ कि तपाईँको चाहिँ यसलाई घटाउने भयो भने एक दुईवटा मतहरू कसैले कसैलाई प्रभाव पार्ने छुट्टै कुरा होला, समग्रतामा प्रभाव पार्नको लागि दृष्टिकोण चाहिन्छ, त्यो अहिले त्यहाँसँग छैन, नभएको कारणले केही फरक पर्दैन।
त्यो दृष्टिकोण उहाँहरूसँग छैन। अब दृष्टिकोण छैन भन्दै गर्दा तपाईँ कङ्ग्रेसबाट उम्मेदवार हुनुहुन्छ, प्रतिस्पर्धीको कुरा गऱ्यौँ, मतान्तरको विषय तपाईँले भन्नुभयो, त्यहाँ एउटा शब्द भन्नुभएको थियो, बिचमा मैले काटिनँ। जो भिड देखिएको छ त्यो भिड यहाँका मतदाता होइनन्, मैले चिनेका मान्छे चाहिँ पक्कै पनि होइनन् भनेर तपाईँले जुन दाबी गरिरहनु भएको छ नि, तपाईँका प्रतिस्पर्धी उम्मेदवारका पछि पछि हिँडेका ती भिड चितवनको क्षेत्र नम्बर 2 का मतदाता होइनन् कोही पनि।
मात्रै होइनन्, केही मतदाता हुन्, त्यसका अतिरिक्त जति भिडमा देखिन्छन् नि मतदाता हुन बालिग नभएका पनि त्यो भिडभित्र छन् होइन, बालिगता नभएका यो क्षेत्रभित्रका पनि त्यो भिडभित्र छन्। समग्रमा कुरा के हो भने यसको परिणामको मैले भनेको कुराको जवाब तपाईँ फागुन 21 पछिको परिणाम आएपछि थाहा पाइहाल्नुहुन्छ होइन, मतान्तरण कति थाहा पाइहाल्छ, यो कति मतान्तर थियो मत थियो भन्ने कुरा।
22-23 गते थाहा हुन्छ।
एउटा कुरा के हुँदैन भने दुनियाँमा एउटा मान्छे असाध्यै सधैँ शक्ति सम्पन्न पनि हुँदैन अनि कोही कमजोर पनि हुँदैन। तपाईँहरूले मलाई धन्न तपाईँले प्रश्न गरिसक्नु भएको छैन होइन, कतै महिलालाई चाहिँ एकदम कमजोर कमजोर ठाउँमा चाहिँ उम्मेदवार दियो भनेर मलाई हैरान गरेर मैले तपाईँले पनि म अन्तर्वार्तामा बस्छु भन्दा मैले भ्याउन्न भनिरहेको थिएँ। मलाई म चर्चाको लागि सुरुदेखि काम गरिनँ, मैले चर्चाको लागि काम गरेको भए मैले 40 वर्ष काम गर्दा मैले चार त भन्नै भ्याउनु भएको छैन, त्यही भएर मैले नभन्नु होला भनेर मैले पहिल्यै भनेको।
त्यही त मैले त कमजोर भनेको छैन, म त तपाईँको निर्वाचन
म कमजोर भएर चुनावमा उठेको होइन, म योग्य भएर पार्टीले योग्यता पुगेकै मेरा क्षमताका आधारमा म चाहिँ निर्वाचनमा टिकट लिएको हो।
त्यही त कङ्ग्रेसले उठाएका 106 जना योग्य उम्मेदवार मध्येको सबैभन्दा चर्चित र सबैभन्दा योग्यता देखिएको नेता भएका कारण तपाईँबाट हामी आइपुगेका छौँ।
ए एउटा उम्मेदवार हो।
तर मेरो प्रश्न चाहिँ के हो भने त्यो 52,000 र तपाईँहरूको पार्टीको 16,000 18,000सम्मको जुन मत थियो नि, त्यो मतलाई जितसम्म पुर्याउनका लागि तपाईँले भन्नुभयो त्यहाँ देखेका भिड कोही बालिग मताधिकार सम्पन्न व्यक्ति छैनन्, कोही चुनाव क्षेत्रभन्दा बाहिरका मान्छे ल्याएर भिड देखाउन खोजियो भन्दै गर्दा कतै कङ्ग्रेसले उहाँको लोकप्रियतामाथि मिना खरेलले वा नेपाली कङ्ग्रेस चितवन 2ले ईर्ष्या पो गरे हो कि
त्यो लोकप्रियताको ईर्ष्या गर्नुपर्ने छैन। उहाँ अहिले के के झमेलामा आफै हुनुहुन्छ मलाई लाग्छ, त्यो ईर्ष्या गर्नुपर्ने अवस्थामा हुनुहुन्छ भन्ने मलाई लाग्दैन होइन। मैले चाहिँ मात्रै भन्न खोजेको के हो त आधार मतान्तर घटाउने भनेको हामीसँग एउटा असन्तुष्ट पक्ष थियो, त्यो हामीसँग फर्केको छ, त्यसले पनि हाम्रो मत फर्किँदैछ।
भनेको कङ्ग्रेस एकका छ, त्यसकारण कङ्ग्रेसको रुख चिन्ह खोज्नेहरूलाई एउटा सजिलो त्यो भयो,
बस बस कङ्ग्रेस एक ढिक्का छ, बस एउटा बस सजिलो छ। जसले रुख चिन्ह नपाएर मत राख्दिनँ भनेर विद्रोह गरिराखेको थियो या अन्त कतै मत राखिराखेको थियो, त्यो मत चाहिँ हामीसँग फर्किँदैछ, त्यसले पनि हाम्रो मतान्तर घटाउँछ एउटा भने।
त्यो मत फर्क्यो। नयाँ थपिएका मतदाता
अर्को चाहिँ हामीसँग आन्तरिक अलिअलि विवाद थियो अथवा एउटा पक्ष विपक्ष जस्तो थियो, त्यो कुरा अहिले चाहिँ घटेको छ, त्यसले पनि काङ्ग्रेसको मत एकै डालामा एक आउँछ। अहिले मेरो उम्मेदवारी, मेरो क्रियाशीलता चाहिँ नेपाली काङ्ग्रेसका अतिरिक्त मैले सेवा गर्दा सबै पार्टीका साथीहरूसँग मैले बसेर काम गरेर सेवा गरेँ। त्यसका कारणले गर्दा अन्य पार्टीमा आस्था राख्नेहरू समेतले पनि मलाई लाग्छ जसरी उत्साहजनक रूपमा मलाई सम्मान गर्नुभएको छ, मतका हिसाबले पनि उहाँले मलाई सहयोग गर्नुहुन्छ भन्ने कुरामा मेरो एउटा आशा पनि छ। अर्को एउटा कुरा, दोस्रो कुरा लामो समय
भनेको अन्य राजनीतिक दलका मतदाताहरू तपाईँको हिजोको दिनको योगदान सम्झिएर मत हाल्छन् भन्ने अर्को आशा छ।
आशा छ। किनकि तपाईँले बाटोमा म निर्वाचनमा जाँदाखेरि उहाँहरूले मलाई टिका लाउनु भएको छ, अबिर लाउनु भएको छ, नैतिक मत त दिइसक्नु भएको छ होइन, नैतिक मत त मैले प्राप्त गरेको छु, प्राविधिक मतका लागि मैले कुदिराखेको छु 21 गते, त्यो पनि मतान्तरण बढ्नेवाला छ। र पहिला हिजो त्यही पार्टीमा विश्वास गर्नेहरूले पनि अब बुझ्नु भएको छ, जहाँ जुन राष्ट्रिय स्वतन्त्र पार्टीमा मत राख्नुभयो उहाँहरू स्वयं फर्किनु भएको छ है। उहाँहरू धेरैजना साथीहरू अहिले फर्किनु भएको छ आफ्नो घरमा, किनभने हामीले युवा पुस्ता खोजेको, नयाँ खोजेको, राम्रो खोजेको, राम्रो छान्न खोजेको उहाँको एजेन्डै थियो नि। राम्रोलाई छान्ने हो भनेपछि राम्रो राम्रो साथीहरू आउँदा आफ्नै घरभित्र राम्रो पाइरहँदा को चाहिँ फेरि फर्केर जान्छ त? काङ्ग्रेसप्रतिको माया श्रद्धा भएको मान्छे फेरि फर्केर आइरहेछ। त्यसले गर्दा त्यस्तो खाले मतान्तरणको अवस्था पनि रहँदैन। र अहिले मेरो जित, मेरो अहिले नेपाली काङ्ग्रेसको एजेन्डाका कारणले, नयाँ परिवर्तनका कारणले म स्वयं पनि लामो यो जिल्लामा काम गरेको, यही जिल्लासँग दिनानुदिन बसेको, स्थानीय रूपमा यहीँ जन्मे हुर्केको, त्यो सबै आदि इत्यादि कुराले पनि म चाहिँ निर्वाचनमा विजयी हुन्छु भन्ने मेरा आधारहरू हुन्। त्यो मतान्तरण स्वतः घट्छ भन्ने लाग्छ।
तपाईँले त्यो भनिरहँदा जस्तो नयाँ थपिएका मतदाताहरू र जेनजी आन्दोलनपछि जेनजी आन्दोलन र त्यसले उठाएको आवाज, हुन त तपाईँको पार्टीका सभापति गगन कुमार थापाले भनिसक्नु भएको छ, सबैभन्दा नयाँ राजनीतिक दल कोही छ भने नेपाली कङ्ग्रेस छ, सबैभन्दा नयाँ सभापति कोही छ भने त्यो गगन थापा हो र 49 वर्षको व्यक्तिले जसरी नेतृत्व गरिरहेको छ, यसले काङ्ग्रेस बदल्यौँ अब देश बदल्छौँ भनेर जुन हिसाबले जेनजी आन्दोलनको मर्म भावना आत्मसात गर्न तयार छु उहाँले भन्दै गर्दा चितवन-२ मा थपिएका नयाँ मतदाता र जेनजी मुभमेन्टको अपनत्व खोजिरहेका व्यक्तिहरू, उहाँहरूलाई चाहिँ तपाईँतर्फ आकर्षित गर्नलाई के गरिरहनु भएको छ त?
एक त जेनजी मोमेन्ट भन्दा अलि अगाडि आउनुपर्छ। 2007 सालमा राणा विरोधी आन्दोलन गर्दा पनि नेपाली काङ्ग्रेसले नेतृत्व गर्यो, पञ्चायत विरुद्धमा नेपाली काङ्ग्रेसले नेतृत्व गर्यो, मुलुकमा 10 वर्ष सशस्त्र द्वन्द्व चल्यो, त्यसको पनि शान्ति प्रक्रिया मार्फतबाट सम्बोधन गर्ने कामको नेतृत्व नेपाली काङ्ग्रेसले गर्यो। नेपालमा संविधान सभा मार्फतबाट संविधान निर्माण गर्ने प्रक्रियाको पनि नेतृत्व नेपाली काङ्ग्रेसले गर्यो। जेनजी मोमेन्टमा उठेका सवालहरू नवजवान युवा युवती भाइ बहिनीहरूले आक्रोश व्यक्त गर्नुभयो। त्यो सवाललाई पनि सबभन्दा पहिला कसैले चाहिँ आत्मआलोचना गरेर मैले चाहिँ यो गल्ती भएको हो, हाम्रो पार्टीबाट यो त्रुटि भएको हो, भुल भएको हो भन्ने कुराको आत्मआलोचना चाहिँ सायद हाम्रै पार्टी नेपाली काङ्ग्रेसको तर्फबाट भएको हो। यी सबै कुरा पछि चाहिँ अहिले जुन किसिमको निर्वाचन यो 82मा 84मा हुने निर्वाचन 82मा भइराख्दाखेरि यसकै परिणामस्वरूप अहिले हाम्रो पार्टीभित्रको संरचनाभित्र पनि जेनजी मुभमेन्टले खोजेका जस्ता कुराहरू, जस्तो हाम्रो नेतृत्वमा अहिले पुष्पा भुसार उपसभापति हुनुहुन्छ, डाक्टर डिला सङ्ग्रौला सहमहामन्त्री हुनुहुन्छ, नेतृत्वमै दुईजना महिला भएको चाहिँ सायदै नेपाली काङ्ग्रेसको इतिहासमा पनि पहिलो हो। र नेपाली काङ्ग्रेस इतर राष्ट्रिय अरू पार्टीहरूको चाहिँ संरचनाभित्र हेऱ्यो भने नि पहिलो हो, त्यो चाहिँ पहिलो हुनुहुन्छ।
अहिले क्रियाशील राजनीतिक दलमा चुनाव दलमा त तपाईँहरू दुईजना हुनुहुन्छ,
अर्को कुरा अहिले युवाहरू 30 देखि 40 वर्ष मुनिका युवाहरूको प्रतिनिधित्व चाहिँ नेपाली काङ्ग्रेसभित्र चाहिँ 20-21% प्रतिनिधित्व हुने भनेको यो राम्रो कुरा हो। सीमान्तकृत समुदायको पनि यस क्षेत्रभित्र राम्रो प्रतिनिधित्व
जो मैले भने नयाँ मतदाता र जेनजी मुभमेन्टको अपनत्व खोजिरहेकाहरू नेपाली कङ्ग्रेसले तान्छ।
तान्छ।
अब त्यति भन्दै गर्दा तपाईँको क्षेत्र हर्सिट सबैभन्दा चर्चित क्षेत्र हर्सिट, एकातिर रवि लामिछाने हुनुहुन्छ, अर्कातिर मिना खरेल जस्ता व्यक्ति हुनुहुन्छ जो हर दिन हर रात समाज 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 भनेर हिँडिरहनु भएको व्यक्ति हुनुहुन्छ। तपाईँ उहाँको एउटा क्रेज छ। अब यस्तोमा चाहिँ रविले यसअघि गर्नुभएका कामहरू जस्तो ब्लु बसको कुरा भयो, एम्बुलेन्सका कुराहरू भयो, उहाँले जुन पूर्वाधारको विषयमा चाहिँ पहल कदमी गर्नुभएको छ होइन, लगायतका विषयहरू जुन काम उहाँले यो समाजलाई मनपर्ने गरी, यो समाजका नागरिकले मेरो हो है भन्ने गरी अपनत्व फिल गर्ने गरी जे जे काम गर्नुभयो नि, अहिले मैले ब्लु बसको कुरा गरेँ, यस्ता चिजहरू जसका कारण उहाँप्रति आकर्षण यहाँका मतदाताले ती चिर्न चाहिँ कसरी सम्भव छ त?
मैले निर्वाचन क्षेत्र 28वटा वाडा घुमिरहँदा कहीँ पनि सङ्घीय बजेट एउटा पनि 1 रुपियाँ पनि उहाँको तर्फबाट नआएर जनता आक्रोशित छन्। हामीले दुई दुई पटक मान्ने बनाएको मान्छेबाट केही पनि कुरा हाम्रो क्षेत्रभित्र छैन भनेर आक्रोशित छन्।
भनेको सङ्घीय
एउटा सांसदले ब्लु बस चलाउने, एम्बुलेन्स चलाउने, म सामाजिक यात्रामा हुँदा मैले पुनर्स्थापना चलाएर मान्छे पालेको छु होइन, म नागरिक हो नि, म सांसद त होइन नि। मैले यो काम मैले गर्ने होइन, राज्यले गर्ने हो। त्यो काम मैले गरेको छु, मैले गरेको छु त ठुलो हुने कुरा होइन कि मैले नागरिक दायित्व बोध गरेँ।
एउटा सभासदले बिली बस चलायो, एम्बुलेन्स ल्यायो, अनि त्यो पनि अहिले दुइटै चलेन, त्यो अहिले नागरिकले उपभोग गरिरहेको छैन, त्यो चाहिँ ठुलो कुरा होइन।
ब्लू बस चलेको छैन र
बिली बस अहिले चलिरहेको अवस्था छैन, त्यो आउनु राम्रो कुरा हो, त्यति मात्र पर्याप्त होइन, त्यो पूर्वाधार विकास पनि होइन, त्यो सामान्य कुरा हो, त्यो सामान्य कुरा हो। किनभने त्यसलाई यो हामीले हाम्रा कार्यक्रमहरू कस्तो हुनु पर्यो भने मैले त्यो बिली बसमा महिलाहरू चाहिँ ले चाहिँ निःशुल्कमा जान पाउने, किनभने अहिले महिला मतदाता बढी भएको सन्दर्भमा हामी हाम्रा महिलाहरूलाई हामीले हरेक हिसाबले त्यसलाई प्रभावमा पारिराखेका छौँ कि, किनभने हामीसँग मतदाता सङ्ख्या महिला छ नि त, महिला मतदाता धेरै छ। कसले चढ्ने त भन्दा महिलाहरूले चढ्ने, पैसा नतिरिकन चढ्ने, कहाँबाट चढ्ने? एउटा मान्छे एउटा योजनाले उद्देश्यले हिँड्या हुन्छ नि यो सहरी क्षेत्रमा। ग्रामीण भेगमा त्यो भएको भए त्यो प्रभावकारी हुन्थ्यो होला, जहाँबाट चढ्नु पर्थ्यो। यो सहरी सुगम भेगमा प्रत्येकसँग आफ्ना साधनहरू छन्। यहाँ सार्वजनिक यातायात र साधनहरूमा मान्छे नचढेर होइन, त्यो गाह्रो भइराखेको अवस्थामा त्यहाँबाट जाने, त्यसको अहिले निरन्तरता भएको मैले कहीँ कतै सुनिनँ, मैले नसुनेको कुरा सायद त्यो सञ्चालनमा रहिराखेको भए सुनिन्थ्यो होला। यहाँ धेरै क्लबहरूले, धेरै चाहिँ प्रतिष्ठानहरूले एम्बुलेन्स चलाउनु भएको छ होइन। प्रतिष्ठानहरूको एम्बुलेन्स तपाईँ बजारमा देख्नुभयो भने सबै एम्बुलेन्सको पछाडि बुसबाट सौजन्य यति प्रतिष्ठानहरू चलाउनु भएको छ। राम्रो कुरा हो त्यो, यो सभासदले गर्ने त्यति मात्रै कुरा होइन, पर्याप्त धेरै कुरा गर्नुपर्ने छ।
भनेको उहाँले जे गर्नुभयो त्यो पर्याप्त गर्न सक्नु भएन।
के पनि पर्याप्त होइन।
चितवनका लागि
चितवन विकासका लागि उहाँले गरेको एउटा प्रतिनिधि सभाको सांसदका तर्फबाट गर्ने, उहाँ त सांसद मात्रै होइन नि त, गृहमन्त्री हुनुभयो, उप प्रधानमन्त्रीसम्म भइसक्नुभयो। यी सबै कुरा भइसक्दा गर्ने कुरा चाहिँ त्यहाँ अरू ठुला योजना, ठुला बजेट कहीँ पनि त्यहाँ परिराखेको अवस्था छैन। एक दुईवटा कार्यक्रम तपाईँले भने जस्ता सुने, तर त्यो प्रभावकारी रूपमा सञ्चालन भइरहेको अवस्था त्यो पनि छैन। त्यसले गर्दाखेरि त्यति मात्रै कुरा चाहिँ जुन भौगोलिक स्थानबाट उहाँले चुनाव जितिराख्नु भएको छ त्यहाँ चाहिँ त्यति धेरै कुरा पुगेको मलाई लागेन र छैन, त हुनुहुन्न।
चितवन 2 को ओज मर्म गरिमा त्यो अनुसार काम गर्न सक्नु भएन।
माथिबाट कति दूरी पार गरेर आउने मान्छेको बाटै नपुगेको ठाउँमा बाटो पुग्नु पुऱ्याउने कुरा होला नि होइन। पूर्वाधार विकास भनेको कुरा त बाटो पुग्ने कुरा होला, बिजुली पुग्ने कुरा होला, पानी खाने कुरा होला, त्यसपछि नै गाडी जाने कुरा होला होइन। गाडी जान त्यहाँ जाने गाडी यहाँ सुगम बस्तीमा हाम्रा धेरै कार्यक्रमहरू सुगम केन्द्रित छन् कि यहाँ गाडी चलाइदिएपछि चाहिँ हाम्रो त्यसको चर्चा हुन्छ। हामीले चाहिँ त्यो हाम्रो
भनेको त्यो जे गर्नुभयो चर्चाका लागि गर्नुभयो।
के का लागि गर्नुभयो मैले त्यो पनि भन्न चाहन्न, तर त्यो काम चाहिँ त्यति मात्रै काम त हामी गैर सरकारी संस्थाले नै गर्छ, त्यो माननीयले गर्यो त ठुलो कुरा भयो भन्ने मलाई लाग्दैन, त्यति मात्रै कुरा हो।
अब अन्तिममा चाहिँ जस्तो अब 106 जना नयाँ सांसदहरू उम्मेदवारहरू सांसदका रूपमा भावी सांसदका रूपमा कङ्ग्रेसले चुनावी मैदानमा उठाएको छ। अन्य नेताहरू पनि नयाँ नयाँ हुनुहुन्छ, कतिपय नेताहरू अवसर पाउन नसकेकाहरू पनि मैदानमा हुनुहुन्छ। 165वटै निर्वाचन क्षेत्रमा कङ्ग्रेसको रुखचिन्ह छ। अब चितवनबाट तपाईँले चुनाव जित्छु भन्दै गर्दा देशव्यापी रूपमा कङ्ग्रेसको जुन किसिमको माहौल देखिनु पर्थ्यो, जुन किसिमको चर्चा हुनुपर्थ्यो, नयाँ सभापति आइसकेपछिको एउटा लहर हुन्छ नि, देख्नुभयो होला। तपाईँकै प्रतिस्पर्धी नेताहरू विभिन्न जिल्लामा पुग्नु भएको छ, उहाँहरूको एक किसिमको भनौँ न जुन लहर देखिया छ, नेपाली कङ्ग्रेसको लहर चाहिँ जसरी देखिनु पर्थ्यो त्यो देखिन नसक्नुको कारण चाहिँ के होला?
मलाई लाग्छ त्यस्तो लहर नेपाली काङ्ग्रेसको नदेखिएको भन्ने मलाई लाग्दैन। नेपाली काङ्ग्रेस त ऐतिहासिक पार्टी हो, यसभित्र धेरै अग्रजहरू छन् र धेरै धेरै योगदान गरेका राष्ट्र निर्माणमा राणाकालीन अवस्थादेखि पञ्चायतदेखि घरबार विहीन भएर बसेर, अङ्गभङ्ग भएर बसेर यो देशका लागि ठुलो त्याग समर्पण गरेको जनशक्ति छ। त्यो धेरै भिडमा रुचाउने भन्दा पनि विचारमा रुचाउने सङ्ख्या धेरै छ यो पार्टीभित्र। ती बौद्धिक जमातहरू हुल बन्न त्यही काङ्ग्रेस आउँदा पनि जान्नन्, उसलाई खालि विचारको समर्थन गर्छन्, सहयोग गर्छन्, त्यसो गर्छन्। अब त्यो हिसाबले एकदम एकदम त्यो अब मिडियाले कसरी देख्दैन अहिले मिडिया सबै हामी अहिले सबै चिज एक के भएको छौँ भने एकातिर एकदम माहौल छ, यो छ, अन्त केही छैन भनिरहेका छौँ नि, हामी सबै एकाङ्की भएको छौँ, भाष्य पनि बनाएको छ है।
भनेको माहौल छ नेपाली कङ्ग्रेसको, तर त्यो नयाँ र पुरानोको भाष्य पनि बनेको छ।
नयाँ पुरानो भने नयाँ पुरानोमा उमेर मलाई मन परेको मान्छे चाहिँ नयाँ हुने अनि मलाई मन नपरे नयाँ नहुने भाष्य छ। त्यो नयाँ भनेको नयाँ हो, त्यो विचारको नयाँ छ, दृष्टिकोणको नयाँ छ, बस कङ्ग्रेस हो।
त्यो नयाँ भनेको कङ्ग्रेस हो। त्यसो अन्तिममा
अहिलेको अवस्थामा नयाँ भनेको चाहिँ सुधारिएको अहिलेको काङ्ग्रेस हो।
चाहिँ तपाईँले आफ्नो अब तिनवटै क्षेत्रको अन्तिममा छोटो सोध्छु म, तपाईँको क्षेत्रमा चाहिँ अब जित्छु भनेर कन्फिडेन्ट देखाइरहनु भएको छ, तपाईँले अब विचार गर्नुभयो होला, अध्ययन गर्नुभयो होला, डायरी बोकेर हिँड्नु भएको छ, लेख्नुभयो होला, रवि र तपाईँले जित्दै गर्दा मतान्तरको के परिकल्पना गर्नुभएको छ?
हामीले त्यस्तो धेरै फरक मतान्तरणबाट हाम्रो जित आएको भन्दा पनि तपाईँको त्यो 2-5 हजारको फरकतामा हाम्रो परिणाम आउँछ। त्यो परिणाम आउँदाखेरि चाहिँ मैले मतले जित्छु, किनकि जित्ने कुरामा चाहिँ नयाँ पनि हो, जेनजी मोमेन्टले खोजेको मान्छे पनि म यसपल्ट अगाडि सभासद भएको होइन, यसभन्दा अगाडि म सभासद नभएको कारणले म नै नयाँ हुँ। एउटा विचारका दृष्टिकोणले कर्मका हिसाबले पनि म नयाँ हुँ, किनकि लामो यहाँ काम गरेको छु र हरेक हिसाबले समस्या म कुनै अल्झनमा छैन, मलाई कुनै अल्झन छैन। मैले अहिले जित्दा बित्तिकै गएर राज्यको चाहिँ उसमा गएर मैले शपथ खाने काम गर्ने भोलिपल्टै सुरुवात गर्न सक्छु। जति बेला राज्यले मलाई आह्वान गर्छ म कुनै समस्यामा झमेलामा अहिले छैन।
2 देखि 5 हजारको अन्तरले रविलाई तपाईँले जित्नुहुन्छ,
हाम्रो जितको मतान्तर त्यति हुन्छ भन्ने मैले अनुमान गरेको छु।
के कन्फिडेन्स सहित भनिरहनु भएको छ क्या?
किन कन्फिडेन्ट रहनुपर्ने कुरा के छ र? म जुन क्षेत्रमा गएको छु, मतदाता भेटेँ, जनता भेटेँ, त्यहाँको मान्छेको जनउत्साह भेटेको छु भने अनि यसका आधारहरू हुन् मैले यो भन्नुका। त्यो भएको कारणले म उत्साही छु र म उत्साहका साथ निर्वाचनमा छु। कति पनि एक कहीँ पनि डे वानदेखि निर्वाचनमा आएको दिनदेखि मैले आजको दिनसम्म थकित मोडमा तपाईँसित अन्तर्वार्ता दिइरहँदाखेरि पनि, किनकि म हरेक भेटघाटमा छु, म त्यो एक प्रत्येक घर सकेसम्म म घर घर जानुपर्छ, कुरा त बुझ्नुपर्छ नि काम गर्नको लागि।
घर घर पस्नु भएको छ, घर घरको मन बुझ्नु भएको छ, त्यही आधारमा भनिरहनु भएको छ 2 देखि 5 हजारको अन्तरले जित्छु।
बस घर घर पस्या बस भएको छु, कति सुझाव आएछ, बस जित्छु, धेरै पनि भनिरहेको छैन।
अब कुनै बेला हामीले समाचार बनाएका थियौँ, सुशील कोइराला बाँकेबाट चुनाव लड्नका लागि चितवन आउनुभएको, त्यस्तो ठाउँ नेपाली कङ्ग्रेसको किल्ला, निर्धक्कले कङ्ग्रेसका सभापति सुशील कोइरालाले म चुनाव, तत्कालीन सभापति स्वर्गीय सुशील कोइरालाले म चुनाव जित्छु, ढुक्कले जित्छु, मिना खरेलहरू त्यहाँ छन्, उनीहरूले मलाई चुनाव जिताउँछन् भनेर उहाँ आउने यो चितवन आजको दिनमा नेपाली कङ्ग्रेस जित्ला कि हार्ला कि के होला, जनमत जोगाउन सक्ला कि नसक्ला भन्ने सम्मका संशयहरू पैदा हुने अवस्था आइपुग्दै गर्दा तपाईँले जसरी कन्फिडेन्टका साथ म जित्छु, मतान्तरैसहित जित्छु भनिरहँदा तपाईँका अन्य साथीहरू क्षेत्र नम्बर 1 र क्षेत्र नम्बर 3 का उम्मेदवारहरू, यो समग्रमा तीनवटै क्षेत्र चितवनको परिणाम कस्तो आउँछ?
मेरो विचारमा अरूको निर्वाचन क्षेत्रमा म धेरै 2 र 1 3 मा म त्यति उ गर्न पाएको छैन। सुनेको छु समाचार त्यहाँका मतदाताहरू, किनभने म जिल्ला तहको राजनीति अझै त्यहाँका साथीहरू हेरिरहँदा अनेक क्षेत्रबाट पनि नेपाली काङ्ग्रेसको अहिलेको परिणाम चाहिँ सकारात्मक आउँछ, विजयको अवस्थामा तिनै क्षेत्र जित्न सकिन्छ भन्ने मलाई लाग्छ।
तिनै क्षेत्र जित्ने गरी तपाईँहरू रणनीतिक रूपमा लागिरहनु भएको छ।
हजुर, लागिरहेका छौँ।
हस्, यहाँलाई चुनावी सफलताको शुभकामना।
तपाईँलाई धन्यवाद छ। तपाईँको रेडियो टेलिभिजन मार्फतबाट आम मतदाताहरू जसको घरमा म पुग्न सकेँ उहाँहरूसँग त मैले आशीर्वाद लिने, शुभकामना लिने, तपाईँको गुनासो नोट गर्न पाएँ। जहाँ पुग्न सकिरहेको छैन, नपुग्न सकेका मतदाताहरूलाई यही टेलिभिजन मार्फतबाट तपाईँ सबैले चाहिँ मिना घरमा आएको, मत माग्न आएको कुरा महसुस गरिदिनु हुनेछ, बुझिदिनु हुनेछ। यसपटक तपाईँले नेपाली काङ्ग्रेसको चुनाव चिन्हमा रुखमा मतदान गरेर म सहितको नेपाली काङ्ग्रेसको पार्टीलाई विजय गराउनु हुनेछ भन्ने कुरो आशावाद हुँदै मतको अपेक्षा गर्न चाहन्छु। धन्यवाद, नमस्कार।
धन्यवाद। उहाँ हुनुहुन्थ्यो नेपाली कङ्ग्रेस चितवन क्षेत्र नम्बर 2 की उम्मेदवार नेता मीनाकुमारी खरेल। उहाँसँग हामीले उहाँको चुनावी रणनीति, योजना र खास गरी राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछाने जो यो क्षेत्रबाट फेरि चुनावी मैदानमा हुनुहुन्छ, उहाँलाई पराजित गर्ने गरी म तयारी अवस्थामा छु, रणनीति बनाइराखेको छु भनेर उहाँले भन्दै गर्दा उहाँसँगको कुराकानी हामीले उहाँका रणनीतिको विषयमा र उहाँले चालिरहनुभएका कदमका विषयमा केन्द्रित गरेर गऱ्यौँ। आजलाई हिमालय टेलिभिजनको यो विशेष प्रस्तुति यहीँ सकिन्छ। क्यामेरामा दिवाकर पोखरेल र साथी अङ्गराज नेउपाने सहित म रामचन्द्र अर्याल बिदा हुन्छु। हिमालय टेलिभिजन हेर्दै रहनुहोला। नमस्ते।